यो लेखेर राख्नुहोस्, यो देशमा यदि अर्ली इलेक्सन भयो भने धेरै नेताहरू जसले चुनाव हारेका छन् मेयरमा उठ्छन् सर यो देशमा, चुनाव हारेका छन् मेयरमा उठ्छन् सर यो देशमा। दियो कणेलले फेरि। र ती चुनाव भयो भने यो देशमा हुन्छ यही। फेरि बोलाउँला नि क्यामेरामा के छ र। सूर्य हुँदैन भने रुख पनि हुँदैन, कुनै हालतमा हुँदैन।
कुनै हालतमा हुँदैन,
गेम फिनिस भयो। राप्रपाको चुनाव चिन्ह गाईको गोबर। म ज्ञानेन्द्र मौसुफजीलाई यहाँ भनौँ, सडकमा जनता नआइकन राजतन्त्र त के राज संस्था पनि आउँदैन। सो आन्दोलनले मात्रै राजतन्त्र ल्याउन सक्छ, अथवा यो व्यवस्थाको खिलाफ हो भने माओवादी भन्नु पर्यो अर्को, फेरि चुक्यो राप्रपा। तर तिमीहरूको गर्ने बाटो चाहिँ यो हो है, पढ्न पर्ला नि यो त। Without revolution is not possible. धोका दिएका छन् राजा ज्ञानेन्द्रलाई यिनीहरूले। 59मा सर्प छ है प्लेमालेजी, उहाँले वाइट बडी स्टार्ट त गर्न सक्नुहुन्न, उहाँले त कुनै हालत सक्नुहुन्न, वाइट बडी छुन सक्नुहुन्न, त्यो ठुलो माछाको गेम हो, त्यो उहाँले सक्नुहुन्न।
कुनै हालतमा सक्नुहुन्न, लाग्नु भएको छ, किन सक्नुहुन्न?
विदेशी मान्छे सुन्नुहोस्, सुन्नुहोस्, विदेशी कम्पनी छन् 5वटा, विदेशी कम्पनीसँग फाइट गर्न इन्टरनेसनल ल कुरा गर्नुपर्छ।
मानौ सुरुवात गर्नु भने तपाईँ साथ दिनुहुन्छ नि।
गणतन्त्रको विरोध सडकले गर्न सक्छ, संविधानले गर्न सक्दैन।
कडेलजी स्वागत छ तेलंगाना टिभीमा फेरि पनि चर्चामा रहनु भएको छ र अहिले कुराकानी सुरु गरौँ चर्चाकै कुरामा, जसमा कि राप्रपालाई निर्वाचन आयोगले उसको विधानबाट राज संस्था, हिन्दू धर्म र चिन्हका कुराहरूलाई हटाउनुपर्छ भन्ने कुरा गरिसकेपछि अलिकति चर्चामा आएर विवाद भइरहेछ।
thank you. हजुर,
हजुर, यो यी विभिन्न कुराहरूमा विश्लेषण गर्नुहुन्छ र अध्ययन गर्नुहुन्छ, खास यो भन्न खोजेको के हो? किन निर्वाचन आयोगले राप्रपालाई फसाउन खोज्दैछ? धर्म, चिन्ह र राज संस्थासँग सम्बन्धित कुरालाई किन ल्यायो? अलिकति यहाँबाट सुरु गरौँ।
अब मैले जति कुराहरू गर्छु कहिले एकदमै मान्छेले स्वीकार गरे जस्तो, कहिले मान्छेले स्वीकार नगरेका जस्ता अभिव्यक्तिहरू बाहिर आउने गर्दछन्, राइट? मलाई फाइदा हुन्छ भन्दैमा 2 2 5 म कहिले पनि भन्दैन। मेरो यो अभिव्यक्तिले जो कोहीलाई असर पर्छ परोस्, फाइदा हुन्छ फाइदा लिन सक्छ, तर वास्तविकता के हो भन्ने कुराहरू हो। जुन तरिकाको मेसेज बाहिर आएको छ, योभन्दा पहिला पनि राप्रपाको विधान थियो, अहिले आएर किन यो विधान संशोधनको कुरा निस्क्यो भन्ने कुरालाई एउटा राजनीतिक रूपमा हेर्न सकिन्छ, अथवा नभएको कुरामा अदालत त पछिको कुरा भयो, निर्वाचन आयोगमा चलखेल गरेर यो गर्न लगाएको भन्ने जस्ता आरोपहरू पनि आउने गर्दछन् होला, त्यो आफ्नो ठाउँमा राखेँ मैले। राप्रपा एउटा राजनीतिक दलको रूपमा दर्ता भएको छ अहिले यो देशमा गणतन्त्र आइसकेपछि। निर्वाचन आयोगले नेपालको संविधानको अन्तर्गत भएको राजनैतिक दल सम्बन्धी व्यवस्थालाई टेकेर कानुन बनाउनुपर्छ। त्यो व्यवस्थाले के भनेको रहेछ भने पत्रकार महोदय, अहिलेको व्यवस्थाले के भनेको रहेछ अथवा 2047 कोले के भनेको रहेछ,
संविधानले
अथवा अहिले मात्रै जाँदा गणतन्त्रवादी मात्रै भन्दैलान्, 47लाई पनि टच गरिदियो भने अलिकति मलाई ट्याग लाग्नबाट अलिकति कमजोर हुन्छु कि जस्तो मलाई लाग्छ। ओके, राजनीतिक सङ्गठनहरू, यो मैले 47 को हेरिरहेको छु है, राजनीतिक सङ्गठन वा दललाई प्रतिबन्ध लगाउन भन्दैछ, प्रतिबन्ध लगाउन पाइँदैन। यो तत्कालीन राजा स्वर्गीय वीरेन्द्र वीरविक्रमको पञ्चायतकाल हटेपछिको पहिलो संविधान हो। ओके, यो संविधानमा के भनेको छ भने कुनै राजनीतिक सङ्गठन वा दलको सदस्यता प्राप्त गर्न केवल धर्म, जात, जाति, भाषा वा लिङ्गको आधारमा नेपाली नागरिक उप भेदभावपूर्ण बन्देज लगाइएको वा कुनै राजनीतिक सङ्गठन वा दलको नाम, उद्देश्य, चिन्ह वा झन्डा धार्मिक, साम्प्रदायिक वा देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने निर्वाचन आयोगले त्यस्तो सङ्गठन वा दललाई दर्ता गर्ने छैन भनेको छ। त्यति बेला के लेखेको रहेछ भने दलको नाम नेपाली अथवा नेपाल कम्युनिस्ट पार्टी बनाएछ, दलको नाम नेपाल मात्रै नहुनु पर्ला, यसरी कुरा गर्दा, चिन्हको कुरा गर्दा, झन्डाको कुरा गर्दा, अब झन्डा धार्मिक साम्प्रदायिक भन्ने कुराहरू गरेको छ। यति बेला राप्रपाको झन्डामा विधान त्यही नै थियो। मलाई लाग्छ त्यति बेला यो कुराहरू बुझियो बुझिएन, यो इस्यु आयो या आएन, तर त्यति बेला पनि यो कुरा प्रश्न लेखेको छ। त्यति बेला पनि धर्म जातको कुराहरूलाई, अझ जातभन्दा पनि यसमा धर्मलाई बढी जोड दिएको छ।
धर्म।
यदि त्यति बेला हुन सक्थ्यो भने अहिले किन हुन सक्दैन भन्ने एउटा प्रश्न चिन्ह उठ्न सक्छ एउटा।
दोस्रो, अहिलेको राजनैतिक दल सम्बन्धी व्यवस्था, कुनै राजनीतिक दलको नाम, उद्देश्य, चिन्ह वा झन्डा देशको धार्मिक र साम्प्रदायिक एकतामा खलल पार्ने वा विखण्डित गर्ने प्रकृतिको रहेछ भने यो राजनीतिक दल दर्ता हुँदैन। अर्थात् गाई कुरा बुझ्नु भने उद्देश्य, चिन्ह देशको साम्प्रदायिक धार्मिक एकतामा भनेपछि यो गाई चिन्ह, गाई मात्र त एउटा प्रतीक हो हिन्दूहरूको। गाई राख्दाखेरि यसले हिन्दूलाई मात्रै फोकस गर्यो।
नेपालको राष्ट्रिय जनावर पनि हो।
जनावर त हो, जनावरको राष्ट्रिय जनावरको फाइदा लिन पाइन्छ या पाइँदैन त्यो आफ्नो कुरा रह्यो। पहिला त लिइराखेका रहेछन्, अहिले पाइन्छ कि पाइँदैन त्यो आफ्नो कुरा रह्यो। तर जहाँसम्म यो संविधान दुइटै हेर्दाखेरि निर्वाचन आयोगले जो कुरा बोलेको छ, गाई हटाउनु संविधान त्यो चिन्हबाट भनेर जुन कुरा भनेको छ, यो मलाई लाग्छ यो जायज देखिन्छ, जायज देखिन्छ।
जायजै हुन्छ। सूर्य चिन्हहरू त तर्सिएको छैन त्यसो भएदेखि त्यतातिर
म त्यहाँ आउँछु, त्योभन्दा पहिला
त्यो जायज भयो भने त सूर्य पनि त जाला नि त।
सुन्नुहोस् न, त्यो जायज देखिन्छ। अर्को कुरा सुरुमा नै आउँछ, हामी रुखमा रुख पनि पुग्छौँ। अर्को कुरा हामी के गरौँ भने अब यो अहिले जायज देखियो, तर राप्रपाले एउटा विधान संशोधन गर भनेको छ, संशोधन गर्नुपर्छ जस्तो मैले चाहिँ देख्छु, एक नम्बर। अर्को कुरा, भोलि राप्रपाले गाई पाउन सक्छ, तर यो चाहिँ प्रस्तावनामा लेखिएको हुँदैन। यो राजनीतिक दल सम्बन्धी प्रस्तावना बाहेक अरूलाई चेन्ज गर्न पाइन्छ। दुई तिहाईले चेन्ज गरेर जनावर, राष्ट्रिय जनावर चेन्ज गरेर त्यो गाईलाई चाहिँ राष्ट्रिय जनावर होइन भनेर बनाउन सकिन्छ। अर्थात् एकजना हुनुहुन्छ नि शेर्पाजी, यो गाईलाई जनावरबाट हटा भन्दै हिँड्नु भएको छ नि, यो राप्रपालाई सपोर्ट गरेको पनि त हुनसक्ला नि त। गाई जनावर हट्ने बित्तिकै त उसको चुनाव चिन्ह त्यही हुनसक्छ। This is the analytical skills. कुरा बुझ्नुभयो नि तपाईँले। त्यो अभिव्यक्तिहरू अलि यहाँ आएर जोडिन्छ नि। गाई के गर्ने, राष्ट्रिय जनावरबाट हटाउने। गाई राष्ट्रिय जनावरबाट हटाउने बित्तिकै यो विधान संशोधन गर्नु परेन चिन्हको कुरामा,
चिन्हको कुरामा चाहिँ
चिन्हको कुरामा। अर्को हिन्दू धर्म विधान संशोधनमा हिन्दू धर्म योभन्दा पहिला 47को संविधानले के भनेको रहेछ भने नेपाल अधिराज्य चाहिँ नेपाल एक बहुजातिक बहुभाषिक प्रजातान्त्रिक स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न हिन्दू भनेको छ 47ले। सो 47मा हिन्दू राष्ट्र बनेको छ। अब आयो 74मा। 74मा के भन्यो भन्दा प्रस्तावनामा 74मा आएर के भन्यो भने ओके 74मा ओके बहुजातीय निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय बहुभाषिक बहुधार्मिक भनेको छ, बहुधार्मिक बहुसांस्कृतिक लगायत गर्दै वर्गीय जातीय धार्मिक विभेद र सबै प्रकारका जातीय अन्त्य गरी भनेर संविधान बनाएको छ। यो प्रस्तावना हो 2000 बहुधार्मिक धर्मनिरपेक्षताको कुरा गर्यो।
बहुधार्मिक पनि भनौँ यसले।
बहुधार्मिक भने योभन्दा पहिला हिन्दू राखेको रहेछ, तर हिन्दू राख्दा पनि सबै धर्मलाई समान भनेको छ।
हिन्दू थियो अहिले बहुधार्मिक।
लेख्दा चाहिँ हिन्दू राष्ट्र, तर धर्म चाहिँ सबैलाई समान भनेको रहेछ त्यति बेला पनि।
अहिले पनि बहुधार्मिक भनेपछि त
अहिले त सबैलाई समान नै भयो, त्यो कुरा रिटर्नमा पनि आयो, प्रस्तावनाको कुरा आयो।
सबै
यो प्रस्तावनाको कुरा आउँदा अहिलेको संविधानमा अब आयो संशोधनको कुरा। हामीले संविधान संशोधन गरेर 2/3 भोट ल्याएर हामीले राजा बनाउँछौँ, धर्म चेन्ज गर्छौँ, यही दुईटा शब्द होइन। ओके, अब आउँछ हजुरको संविधान संशोधन। संविधान संशोधन अहिले 2072को संविधान, नेपालको सार्वभौम भौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको, यो जनतामा निहित, राजामा निहित होइन, यो जनतामा निहित हो।
जनतामा हो,
जनतामा निहित सार्वभौम सत्ताको अथवा गणतन्त्रको प्रतिकूल हुने गरी यो संविधान संशोधन गरिने छैन भनेको छ। यहाँ
प्रतिकूल हुने गरी नसकिने।
नसकिने, हरेक कुरा गर्न मिल्ने। गणतन्त्रको विरोध सडकले गर्न सक्छ, संविधानले गर्न सक्दैन। अथवा त्यो संविधानको अधीनमा रहेर चुनाव जितेर आएकोले सांसदहरू जो संसद भवनमा छन्, अहिलेको जेनेरेसनले बनाएको संविधान, अहिलेको जेनेरेसन 20 इयर्सपछि सबैजना आउट होला, नयाँ जेनेरेसन आउला नि यो देशमा। त्यो नयाँ जेनेरेसनले 2/3 मत ल्यायो भने व्यवस्था चेन्ज गर्न सक्छ भन्ने जुन एउटा भ्रम मलाई पनि थियो, त्यो होइन रहेछ।
उनीहरूले पनि चेन्ज गर्न सक्दैन, किनभने यो त्यो आन्दोलनमा पीडित, आन्दोलनको कारण शहादत भएका शहीदहरूको सम्झनामा गरेको रहेछ। त्यसकारण यो कुरा हुन सक्दो रहेछ। अथवा उपधारा 1 भनेको छ र यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक सङ्घीय सदनको कुनै पनि सदनमा पेश चाहिँ गर्न सकिनेछ, तर उपधारा 1 लाई संशोधन गरिने छैन। गेम फिनिस भयो, चुक्यो राप्रपा। अहिले थाहा पायो त्यो छुट्टै कुरा हो, पहिले थाहा
भने निर्वाचन आयोगले प्रहार गर्नु स्वाभाविकै हो अहिले।
स्वाभाविक हो, ढिलो भएछ, नपाउँदो रहेछ हिन्दू राष्ट्र। तर मैले एउटा कुरा चाहिँ के भनेको थिएँ भने हिन्दू राष्ट्र भनेर म त गर्दिनँ, किनभने म सबै धर्मलाई सम्मान गर्छु, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट सबै धर्मलाई। राज संस्थाको मात्रै माग यो गलतै छ भन्ने कुरा गरे हो मैले, कि राजतन्त्र ल्याउनुपर्छ सडकबाट, होइन भने गणतन्त्रमा कार्यकारी व्यवस्था हो भन्ने दिपेन्द्र कण्डेलको एजेन्डा हो। यो गर्ने भने यो गर, यो गर्ने भने यो गर, म त पब्लिक इनोभेटर हो, जनता उफार्दिनँ, तर तिमीहरूको गर्ने बाटो चाहिँ यो हो है भनेको छ मैले राजतन्त्रवादीलाई।
आन्दोलनबाटै हो, सडकबाटै हो।
आन्दोलनबाटै हो, सडकबाटै हो, not possible.
Rajendra लिङ्गदेनले पनि त कुरो त उठाएको छ नि राज संस्था र राज
राज संस्थाको कुरा उठाएको छ तर संविधानबाट उहाँले सक्नुहुन्न, यो कुरा झुट भयो अथवा उहाँलाई यो कुराको जानकारी भएन।
आवेगमा आउनुभयो अथवा कतैबाट केही छ
उहाँ जस्तो मान्छे अब अध्यक्ष त अब जो पनि बन्छन्, धेरै अध्यक्ष बने यो देशमा, धेरै प्रधानमन्त्री पनि यो देशमा बने, धेरै नेता पनि हामीले देखियो। त्यसकारण अलिकति संविधान पढ्ने हो कि कानुन व्यवसाय दुई चारजना राखेर अलि राम्रो कालो कोट तर अलि राम्रा कालो कोटहरूलाई राखेर यो गलत गर्नुभयो, यो कुरा गलत गर्नुभयो, उहाँले थाहा भएन।
भित्री कुरा तिखारिनको लागि।
गाईको कुरामा संविधान संशोधन गरेर गाईलाई भोलि उहाँले हटाउन सक्नुहुन्छ, गाईको चुनाव चिन्ह फेरि पाउन सक्नुहुन्छ, तर मलाई लाग्छ गाईको चुनाव चिन्ह निर्वाचन आयोगले हटाइदिन्छ, अदालतले पनि हटाइदिन्छ भन्ने देखिन्छ एउटा। अर्को त यो त सिधै खारेज हुन्छ, यो त हिन्दू राष्ट्र त हिन्दू राष्ट्र पनि खारेज हुने भयो, राज संस्था पनि खारेज हुने भयो,
यही कुराले गर्दा
यही कुराले। कुरा त अब गाईको छुट्टै हो, त्यो चुनाव चिन्ह हो, तर हिन्दू राष्ट्र र राज संस्था विधानमा राख्न नपाइने रहेछ। कसले देख्यो देखेन, कुन चलखेलमा यो दर्ता गरिएको रहेछ, तिनीहरूमाथि पनि प्रश्न चिन्ह उठ्यो आज। हुनसक्छ यो पहिल्यै दर्ता भएको थियो, त्यो भएर पुरानो फाइल के हेर्ने भन्ने कुरा हो। संविधान अपडेट भइसकेपछि पुराना फाइलहरूलाई त अपडेट गर्नुपर्ने निर्वाचन आयोगको दायित्व थियो, यसमा कमी कमजोरी देखियो र यो नपढिकन जनतालाई किन बौलाउँदै हिँड्नु पर्यो, पढ्न पर्ला नि यो त माथि। त्यसकारण without revolution is not possible. अब एउटा इक्जाम्पल राखिदिउँ, 2047 को संशोधन राखिदिउँ। अब फेरि यहाँ गणतन्त्रवादी भए भन्छ। संविधान संशोधनको प्याटर्न 2047, यस संविधानको प्रस्तावनाको भावनाको प्रतिकूल नहुने गरी संविधानको कुनै धारालाई संशोधन गरिनेछ वा खारेज गर्ने विधेयक सदनको कुनै सदनमा प्रस्तुत गर्न सकिनेछ, तर यो धारालाई संशोधन हुँदैन
यो धारा कुनै
कुनै हालतमा संशोधन। यो आन्दोलनले संशोधन गर्ने हो। त्यो भएर मैले बारम्बार भनेको आन्दोलनले संस्थागत गर्ने हो। जस्तो मधेस एक प्रदेश छ नि, मलाई लाग्छ आन्दोलनले संस्थागत गरिदिएको भए त्यति बेला ड्राफ्ट हुन्थ्यो, कुरा बुझ्नु भने, तर पछि आएर त्यो ड्राफ्ट भएन। सो आन्दोलनले मात्रै राजतन्त्र ल्याउन सक्छ, अथवा यो व्यवस्थाको खिलाफ हो भने माओवादी बन्नु पर्यो, अर्को फेरि
क्रान्ति गर्न सक्ने
गर्नु पर्यो। हतियार उठायो भने दबाब आउला, विरोधका आवाज निकाल्न पाइयो तर शान्तिपूर्ण, आफ्ना अभिव्यक्ति राख्न पाइयो तर शान्तिपूर्ण, राज्यको क्षति नहुने गरी, पुल नभत्काउने गरी, बम नपड्काउने गरी, नपिट्ने गरी आन्दोलन चाहिँ गर्न पाइन्छ। तर संविधान मानेर संविधान अनुसार निर्वाचन आयोगको राजनीतिक दलको दर्ता गर्ने हो भने यी दुईटा कुरामा राप्रपा चुक्यो। गाईको कुरामा संविधान संशोधन गरेर भोलि गाईलाई हटाउन पाइएला, गाई राष्ट्रिय जनावर राख्न हुँदैन भन्ने यहाँ शेर्पाजीको पनि कुरा सुनेको छु मैले। अन्तिममा त यो विश्लेषणमा त उहाँ त राजावादी पो देखिन थालेको छ, कहाँबाट कहाँ पुर्याउँछ हजुरको कनेक्सन।
कनेक्सन।
गाई हटाएपछि त गाई त चुनाव चिन्ह रहने भयो। यो रह्यो राप्रपाको असली विश्लेषण। अर्को प्रश्न,
त्योसँगै त्यसो भएदेखि यसैसँग कोरिलेसनबाट हेर्ने हो भनेदेखि गाई चिन्ह र त्यो कुरालाई अगाडि बढाउँदाखेरि सूर्य चिन्ह भएका मान्छे तर्सिए अथवा सूर्यलाई पनि कि कोल्याप्स पार्नु पर्यो, नभएदेखि त्यहाँसँग रिलेटेड अरू चिन्हसँग पनि जाने भयो कुरा, के भन्नुहुन्छ त यो विषयमा?
ओके, यसमा जुन व्यवस्था राजनीतिक दलको व्यवस्था छ 47 र यसमा सेम देखिन्छ। यदि यो गलत थियो भने 47 देखि नै गलत रहेछ, सही थियो भने चेन्ज हुँदैन, ठिक छ। त्यसकारण यो 47मा नि त्यही छ, अहिले पनि त्यही छ। यही पहिलादेखि भएको यो गर भन्ने पक्ष दिपेन्द्र कँडेलले राख्दैन, हो चाहिँ के त्यो कुरा बोल्छ। ओके, राजनीतिक दल सम्बन्धी व्यवस्थामा, 47हरू, कुनै राजनीतिक दल वा सङ्गठनको राजनीतिक सङ्गठन वा दलको सदस्यता प्राप्त गर्न केवल धर्म, जात, जाति, भाषा वा लिङ्गको आधारमा नेपाली नागरिक उप भेदभावपूर्ण बन्देज लगाइएको वा कुनै राजनीतिक सङ्गठन वा दलको नाम, उद्देश्य, चिन्ह वा झन्डा धार्मिक, साम्प्रदायिक वा देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने निर्वाचन आयोगले त्यो सङ्गठनलाई दर्ता गर्दैन। यो संविधान बनेको 47मा, ठिक छ। यहाँ झन्डा भनिएको छ, कुरा बुझ्नु भने झन्डा भित्र के छ भनिएको छैन। झन्डा चुनाव चिन्ह हुन सक्दैन भनेको छ। झन्डामा सूर्य होला, झन्डामा चन्द्रमा होला, झन्डाभित्र रातो कलर होला, झन्डाको एउटा पार्ट यस्तो छ है होला, अर्को सेतो होला।
अर्को सेतो होला,
यो कुरा होइन जस्तो मैले देख्छु। योभन्दा फेरि एमालेको आयो है, यो फेरि यो केपी ओली स्टाइल आयो भनिहाल्छ। अहिले म कङ्ग्रेसलाई पनि हान्छु फेरि, पक्नुहोस् न, झन्डा मात्रै भनेको छ, ठिक छ। अब 72को यसमै हेरौँ, 139, कुनै राजनैतिक दलको नाम, उद्देश्य, चिन्ह, यो गाईसँग जोडियो, यो पाएन उनीहरूले, वा झन्डा देशको धार्मिक र साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने राजनैतिक दल दर्ता हुने छैन। कुरा बुझ्नुभयो? ओके, यो दलहरू दर्ता हुने छैनन् भन्ने देखियो। भनेपछि राप्रपाको गाई चाहिँ हट्ने प्रश्न देखियो, किन गाई त राष्ट्रिय जनावर हो,
राष्ट्रिय जनावरको हिसाबमा
त्यो देखियो। त्यसले धर्मलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा देखिँदैन, त्यो कुराहरू होइन। धर्म त गाई पनि धर्म हो, कुकुर पनि धर्म छ नि त, हिन्दू त, काग पनि धर्म छ, गोरु पनि धर्म छ, छैन र?
हो,
हरेक कुरा धर्ममा जान्छ। तर धर्मलाई डिरेक्टली गाईले मात्र रिप्रेजेन्ट गर्दैन, गाई पूजा गर्ने हो, कुकुर पनि हामी पूजा गर्छौँ, सबै कुराहरू गर्छौँ, राष्ट्रिय जनावरको रूपमा गयो।
प्लस पोइन्ट राष्ट्रिय जनावरको रूपमा मात्रै
अब प्रारम्भिक हामीले हेर्न जरुरी हुन्छ। प्रारम्भिकमा संविधानको मूल कानुन, सार्वभौम सत्ता र राजकीय सत्ता, मैले अघि सार्वभौम सत्ताको कुरा गरेको छु। भने के हो त भन्दा जनतामा निहित हजुरले भनिसक्नुभयो, अब त्यसमा कुरा भएन। राष्ट्र भनेको बहुधार्मिक भनेको छ, यो राष्ट्रियतालाई खलबल्याउने कुराहरू त्यो पनि पाए, धर्म पाएन भनेपछि हिन्दू धर्म राख्छु भन्ने विधान आउट भयो, त्यो भयो। नेपाल राज्यमा नेपाल स्वतन्त्र अभिवृद्धि सङ्घीय लोकतान्त्रिक यो पनि चेन्ज हुन नसक्ने रहेछ। धर्मसँग कुराहरू चेन्ज नहुने रहेछ। राष्ट्रिय भाषा सबै राष्ट्रभाषा हुन् है। एउटा सानो इन्फर्मेसन, एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन छ। नेपालको राष्ट्रिय फुल लालीगुराँस भनेको छ, राष्ट्रिय रङ सिमरिक भनेको छ, राष्ट्रिय जनावर गाई भनेको छ र राष्ट्रिय पंक्षी डाँफे भनेको छ। त्यस कारणले गर्दा यिनीहरू राख्न पाइएन,
कुनै पनि राख्नु पाइएन।
झन्डा पनि राख्न पाइएन।
सिमरिकहरू त झन्डा छन्।
सुन्नुहोस् न, सिमरिक भनेको कलर हो। नर्मली सिमरिक कलरलाई मात्रै सिमरिक बनाउन पाइँदैन। कुरा बुझ्नु भने झन्डामा सिमरिक कलर होइन, लालीगुराँसको कलर हो। त्यो पछि कुरा गरौँला। लालीगुराँस र सिमरिक एउटै हो भने पछि, तर यो झन्डाको कलर चाहिँ यो ब्रेभ, यो रगत भन्दा नि लालीगुराँस अथवा ब्लड के हो आफ्नो कुरा हो। झन्डाभित्र भएको सूर्य राख्न पाइँदैन भनेको छैन, झन्डाभित्र सूर्य छ भन्ने जो विश्लेषण गरेका छन् यहाँ अहिले, तर्सेको होइन, तर्साउन खोजिएको छ। म भन्न चाहन्छु, लालीगुराँस केमा फुल्छ? भुइँमा कि रुखमा?
रुखमा फुल्छ, स्योर हो।
लालीगुराँस भनेपछि रुखमा लालीगुराँस फुल्छ नि, अनि त्यो रुख चाहिँ कसरी हुन्छ फेरि?
रुख पनि चिन्ह छ काङ्ग्रेसको।
यस, त्यसकारण
कनेक्सन लाने भन्दा जे पनि हुने रहेछ नि त।
जे पनि हुन सक्छ। त्यसकारण ठिक छ, त्यहाँको कनेक्सनमा जान सक्छ, किनभने एकपटक खसीको कान काटिसकेको छु मेरो विश्लेषण नमिलेर। तर सूर्य हुँदैन भने रुख पनि हुँदैन, कुनै हालतमा हुँदैन।
कुनै हालतमा हुँदैन,
किन? बरु अझ रुख हुँदैन,
बरु सूर्य हुनसक्छ।
सूर्य हुन सक्छ। झन्डाको कलर त बनाएको छैन, झन्डा चिन्ह त होइन, झन्डाभित्र त के के छ के के छ त्यहाँ। सूर्यभित्र अर्को पोइन्ट होला, सूर्यको पछाडि बनाएका रेखा होलान्। झन्डा हुँदैन भनेको छ उसले, सूर्य हुँदैन भनेको छ, झन्डा।
झन्डा मात्रै
गाई हुँदैन भनेको छ, गाईको खुट्टा हुन सक्छ नि त। कुरा बुझ्नुभयो? गाईको गोबर हुने कि नहुने? राप्रपाको चुनाव चिन्ह गाईको गोबर दियो कणेलले। फेरि
त्यो हुन सक्ने भयो
गाई पाउनुहुन्न अहिले नै, 2/3 नहुने बेलासम्म गाईको गोबर चाहिँ पाइयो है चुनाव चिन्ह।
तपाईँ मान्छेले बुझ्दाखेरि राप्रपालाई विरोध गरेर सूर्यलाई सपोर्ट गरे जस्तो देखिन्छ।
कसरी?
बरु सूर्य हुन सक्छ, रुख हुन सक्दैन भन्दैन नि।
सुन्नुहोस् अब, सुन्नुहोस् अब, यो हुँदैन भने सूर्य पनि हुँदैन, रुख पनि हुँदैन। हुन्छ भने दुवै हुन्छ, तर यसको फ्रिक्वेन्सी हुन्छ, लेभल हुन्छ नि, हाई लेभल। लालीगुराँस हेर्दा ट्याक्क रुखमा फलेको देखिन्छ ट्याक्कै, सूर्य हेर्दा त चन्द्रमा नि छ, झन्डा हेर्नु पर्यो नि त, बरु त्यहाँनिर मान्छे झुक्किन सक्दैन। लालीगुराँसले गर्दा रुखमा झुक्किन सक्छ, सूर्यले गर्दा यो नेपालको झन्डा हो भन्न चाहिँ सक्दैन, किनभने आकार मिल्दैन। विश्लेषण त्यहाँ हान्ने हो भने दुइटै फेल, त्यसमा फेल भए पनि कोहीको 40% आउला, कोहीको 30 आउला। बरु सूर्यले 40 ल्याउँछ, रुखले 30 ल्याउँछ। हुँदैन भने दुवैजना हुँदैन, सूर्य पनि हुँदैन भने रुख पनि हुँदैन। म एमाले होइन,
यो कुरा प्रष्ट छ।
यो प्रश्न छ। अर्को राप्रपाको कुरामा 2/3 गाईलाई हटाउन सक्छ, अथवा कदम कदाचित उहाँहरूले नै गाई हटाइदिनु भयो भने राप्रपाको गाई चिन्ह हुने भयो। तर अबको चुनावमा गाई चिन्ह होइन, गाईको गोबर चिन्ह चाहिँ राख्न पाइन्छ, अलिकति गोबर, गाईको गोबर त्यो चाहिँ पाइयो। झन्डाभित्रको सूर्य राखे जस्तै रुखको लालीगुराँस केमा फुल्छ भन्दा रुखमा। कति बाटो नेपाली काङ्ग्रेस
बाठोपन हो यो।
बाटो हो। विश्लेषण त जसरी पनि हान्न मिल्छ नि त, कुरा बुझ्नु भने। अब राप्रपालाई पनि गाईको केही न केही नछोड्ने हो भने गाईको गोबर राखौँ,
गौत
गाईले खाने पराल राखौँ, त्यो चाहिँ पाइयो, गाईको चिन्ह चाहिँ पाइएन। अर्को प्रश्न
यो सोचाइ अब डेभलप हजुरले भनेको सुनेपछि केही हुनसक्छ राप्रपामा त्यसो भएदेखि।
धेरै यसले राप्रपालाई पनि डेभलप गर्छ, नेपालको संविधान पढ्न लिङ्गदेनजीहरूलाई पनि सिकाइदिन्छ। अर्को कुरा, सूर्य हुँदैन भन्नेहरू सबभन्दा बढी कङ्ग्रेस छन् भने तिनीहरूलाई सिकाइदिन्छ। अर्को हुँदैन भने हुँदैन, हुन्छ भने बरु सूर्य हुन्छ। थोरै फेल हो भने सूर्य अलि बढी 35 ल्याएर फेल भएको भनिन्छ नि कहिलेकाहीँ क्लासमा, दुईवटा फेल, म चाहिँ 35 ल्याएर फेल भएँ, तैँले त 20 मात्रै ल्याइछस् भने जस्तो। फेल त दुइटै फेल हो, दुइटै दल फेल हो, तर त्यसमा अझ बढी कनेक्सन हान्ने हो भने रुख बढी कनेक्सन हो। कहाँ फल्छ लालीगुराँस? बालुवामा फल्छ। कहाँ फुल्छ त्यो? रुखमा फुल्दैन। कति बाटो हो नेपाली कङ्ग्रेस भन्न पाइन्छ नि त।
त्यसो भएदेखि यसै सन्दर्भमा राजनीतिमा तातेको छ नि अब अर्ली इलेक्सन भन्ने कुरा, वैशाखमा चुनाव, मङ्सिरमा चुनाव भन्ने कुरा किन नाटक भइरहेछ?
अमेजिङ, अमेजिङ।
यो तपाईँको अध्ययन अनुसन्धान भनिदिनुहोस्।
अब कुनै पनि अनुसन्धान, कुनै पनि रिसर्च उहाँहरूको गरेको कामको पछाडि लागेर राजनीतिक रूपमा रिसर्च गर्दाखेरि धेरै फेल भइदो रहेछ यो देशमा, किनभने उहाँहरू आफै राजनीतिक आइडियोलोजीमा हिँड्नु भएको छैन।
कुनै दल पार्टीका नेता
कार्यकारी राष्ट्रपति भनेको छ माओवादी, संसदीय व्यवस्थाको पछाडि लागेर बसेको छ, होइन? एमाले भनेको छ प्रत्यक्ष प्रधानमन्त्री, जबकि गणतन्त्रमा प्रत्यक्ष प्रधानमन्त्री होइन, प्रत्यक्ष राष्ट्रपति हुन्छ भनेको छ। उसले गणतन्त्र नस्वीकारेको हो कि जस्तो पनि देखिन्छ, राजा पो ल्याउन खोजेको हो कि भन्ने जस्तो पनि देखिन्छ। कुरा भन्नु, अब राजावादीहरू स्वतः उफ्रेका छन्, तर राप्रपाको नाम लिएर राज संस्था बनाइदिन्छु भन्दै यो संविधानको आधारमा अगाडि बढ्ने कमल थापाजीहरू राजालाई गुमराहमा राखेको पाइयो। आज त धोका दिएका छन् राजा ज्ञानेन्द्रलाई, यिनीहरूले
कमल थापाले त आरोपै लगाइसक्यो नि, मेरो राजनीति सिद्ध्यायो राजाले भनेर।
धोका दिएका रहेछन् ज्ञानेन्द्रलाई, राजा ज्ञानेन्द्र। म ज्ञानेन्द्र मौसुफजीलाई यहाँ भनौँ, सडकमा जनता नआइकन राजतन्त्र त के राज संस्था पनि आउँदैन,
त्यसो अब यो चुनावको कुरा नाटक के हो त त्यसो भए? के
त्यो कुरा भयो। त्यसकारण कोही मान्छे राजनीतिक रूपमा अगाडि बढेको देखिएन। भनेपछि राजनीतिक विश्लेषण त त्यो परको कुरा भयो, त्यो अरू प्लेटफर्म पनि छोडिदिउँ अरूलाई, किनभने त्यो विश्लेषण मैले गरिदिएँ भने अरूको भिडियो पनि त हेर्नु पर्यो, मान्छे चिन्न पर्यो, धेरै मान्छे चिन्नु पर्यो। मलाई चाहिँ सिम्पल कुरा लागेको छ, हेर्नुहोस्, यो सबै बुझ्यो, लोकल इलेक्सन पनि बुझ्यो, सङ्घीय इलेक्सन नि बुझ्यो, सङ्घ र प्रदेश एकैपटक गरेको छ त्यो पनि बुझियो, जो गर्न पाइँदैन, यस्ता एनालाइसिसहरू हेरेर।
केन्द्रीय
अहिले त मलाई कता कता चुनाव त हार्छन् नि त, आधाले चुनाव हार्छ नि त, त्यो त हार्छ।
हारिहाल्छ, स्योरै हो त्यो।
पहिला संसद गर्ने कि पहिला स्थानीय?
स्थानीय।
स्थानीय गर्दा म त सांसद लड्ने हो भन्दा स्टाइलमा हिँड्नु पर्यो, भोलि के हुन्छ त थाहा छैन, मेयरको टिकट मलाई चाहिँदैन, म प्रदेशको लिन्छु भन्नु पर्यो, पऱ्यो कि परेन? त्यो भएपछि प्रदेशमा हार्न सक्छ फेरि त्यो पछि। भनेपछि त पहिला सङ्घ र प्रदेशको गर्ने सांसदको चुनाव लड्ने, चुनाव हार्यो भने मेयरमा उठ्न पाइयो फेरि।
त्यहाँ चान्सको कुरा आयो।
यो लेखेर राख्नुहोस्, यो देशमा यदि अर्ली इलेक्सन भयो भने धेरै नेताहरू जसले चुनाव हारेका छन् मेयरमा उठ्छन् सर। यो देशमा हामीले नाडी छामेको छ, अरू विश्लेषण किन गर्नु पर्यो?
कन्फर्म हो यो।
यो सही र गलत यिनीहरूले यो भनेका हुन्, कङ्ग्रेसको सोचाइ यो हो, त्यहाँ त अब त it's finished. Political आइडियोलोजीमा हिँड्ने को पो विश्लेषण हुनसक्छ? मन लाग्दी गरे हुन्छ, आफ्नो आइडियोलोजीमा हुँदैन।
त्यसो योजनाबद्ध रूपमा लागेको छ नि यही कुरामा।
यही हो, अरू केही पनि होइन गेम। यो अर्ली इलेक्सनको गेम, सांसद हारे मेयर उठ्ने गेम हो। ल लेखेर राख्नुहोस्, त्यस्ता मान्छे धेरै आउँछन्। यो त्यो घटना भयो भने त्यस्ता मान्छे धेरैजनाले मेयर लडेका हुन्छन्, याद गर्नु।
जनताले यो कुरा बुझ्न सकेका छैन।
ठुलो लेभलको विश्लेषण किन गर्नु पर्यो? सिम्पल कुरा हो त्यो,
अब अहिले हुन खोजेको र गर्न खोजेको यही नै हो।
यही हो। चुनाव हारिन्छ, आधा हार्छन्, आधा मध्ये कतिजना म मेयर भयो भने लड्छु। अर्ली इलेक्सनको नाटक र यो फन्डा रोचकै हो नि कुरा त, दिपेन्द्र क्यान्डलको स्टाइलमा।
यो रोचक कुरा ल्याउनु भयो तपाईँले। एकदम रोचक हो यो।
यो रोचक कुरा हो, यो राख्नुहोस् यो भिडियो। र ती चुनाव भयो भने यो देशमा हुन्छ यही। फेरि बोलाउँला नि क्यामेरामा के छ र।
त्यसो भए तपाईँले अस्तिदेखि बोलिरहेको कुरा त्यसलाई कनेक्सन गरौँ। लास्टमा अन्तिममा छौँ हामी। प्रेम आलेले गरेको स्टन्ट फेरि प्रमाणित गर्ने हिसाबमा आज धर्मशालाको बतासले दिएको सम्झौता रद्द गर्ने करिब करिब निर्णय भन्ने कुरा छ। तपाईँले वाइट बडीमा गएदेखि म अगाडि बढ्छु भनेर भएको थियो, के भन्नुहुन्छ विषयमा? अब के छ?
All the best, all the best. उहाँ अगाडि बढ्नुहोस् होइन, राम्रो कामलाई अगाडि बढ्नुपर्छ, नेपाली जनताले सपोर्ट गर्नुपर्छ, इभन सामाजिक सञ्जालमा मात्रै भए पनि। ओके, तर यो नहोस्, चुनौतीका कुरा नि राख्नुपर्छ। यो ग्रुपलाई हटाएर अर्को ग्रुपलाई राजाको नारायणीटीभित्र छिराएको सही हुँदैन। धर्मशालाको के गर्नुहुन्छ त्यो मलाई थाहा भएन, किनभने मैले भनेको छु म्युजियम बनाउने समय भएको छैन भनेको छ। अर्को मान्छेलाई राजदरबार सिद्ध्याउनु भयो भने एकैपटक 59मा गएको लुडोको खेलमा जस्तै सर्पले खाएर चारमा झर्छ फेरि। त्यसकारण ऊ वाक हुन दिने हो, हाम्रो स्टाइल हो यो। त्यही भएर हामी छिटो आरोप पनि गर्दैनौँ, छिटो विरोध पनि गर्दैनौँ। 2 वर्षपछि प्रमाणित भएका छन् घटनाक्रमहरू। कुरा भन्नु भने अहिले चढ्न दिने हो, भराइ चढ्न दिने हो। 59मा सर्प छ है प्रेमालेजी।
वाइट बडीको हिसाबमा जानुभयो भने तपाईँ साथ दिनुहुन्छ होइन?
कुरा भन्नु भने उहाँले वाइट बडी स्टार्ट त गर्न सक्नुहुन्न, उहाँले त कुनै हालत सक्नुहुन्न, वाइट बडी छुन सक्नुहुन्न, त्यो ठुलो माछाको गेम हो, त्यो उहाँले सक्नुहुन्न।
कुनै हाल्नु सक्नुहुन्न, लाग्नु भएको छ, किन सक्नुहुन्न?
विदेशी मान्छे सुन्नुहोस् सुन्नुहोस्, विदेशी कम्पनी छन् 5वटा, विदेशी कम्पनीसँग फाइट गर्न इन्टरनेसनल ल कुरा गर्नुपर्छ।
मानौ सुरुवात गर्नु भने तपाईँ साथ दिनुहुन्छ नि।
कुरा भन्नु भने त्यसमा विदेशी कम्पनीको चलखेलमाथि काम गर्नलाई अलिक गाह्रो हुनसक्छ। उहाँको शुभकामना त दिने कुरा हो। नेपालमा गएर यहाँ व्यापारी तर्साए जस्तो त भएन नि। एयरबसमा जानुहोस् न क्यामेरा लिएर, जनताले साथ दिन्छन् कि दिन्नन् कि भिसै पाउनुहुन्न क्यामराम्यानले। अमेरिकाको एआर कर्पोरेसनमा कसरी जाने हो? नारायणी गए जस्तो सजिलो हो? हाइफ्लाईमा को जान्छ? हाइफ्लाई एक्समा को जान्छ? जर्मन एभिएसन क्यापिटलमा को जान्छ? नर्टन रोज फुल ब्राइट लिगल असिस्टेन्टमा को जान्छ? युकेको अर्कोमा जर्मनीमा को जान्छ? It's not possible.
तर प्रेम आलेले गरेको अहिलेसम्मको कुरालाई salute गर्नु त।
अहिले गरेको गर्नुहोस्, अल the बेस्ट। तर याद रहोस् प्रेम आलेजी, 59मा सर्प बसेको छ, 4मा झर्न तयार बसेको छ। यो सबलाई हजुरले भर्याङ चढ्दै 97मा पुगे पनि 59मा बस्दिएको हुन्छ कि प्लाट्ट, त्यसले खाएर 4मा पुर्याउँछ नेपालमा राजनीति फेरि। अल the best प्रेम आलेजीको लागि।
हस्, thank you very much समयको लागि। हस्, धन्यवाद।
You welcome sir, thank you.